किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढी र धनगढी उपमहानगरपालिकाको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। किसान प्रश्न मञ्चमा किसानका समस्या तथा जिज्ञासालाई सम्बन्धित विज्ञमाझ पुर्याई समाधान खोज्दै आइरहेका छौँ। यसै सिलसिलामा कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 18 फुलबारीमा आएका छौँ। रेबिज रोगमा केन्द्रित रहेर किसानका जिज्ञासा र विज्ञको जवाफ कार्यक्रम प्रस्तुत गर्दैछौँ। विज्ञको रूपमा हुनुहुन्छ पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढीका प्रमुख डाक्टर नरेश प्रसाद जोशी।
नमस्कार।
र नवजीवन अस्पतालका मेडिकल अधिकृत डाक्टर सुरेश कुँवर। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। त्यसैगरी आफ्नो जिज्ञासा राख्नका लागि हामीसँग किसानहरू हुनुहुन्छ, यहाँहरूलाई नि कार्यक्रममा हार्दिक स्वागत छ।
कुकुरले अथवा बिरालाले जुनसुकै होस् अथवा हामीले बौला हो होइन चिनेनौँ, त्यस्तो अवस्था टोकिहाल्यो भने हामीले खोप अनिवार्य छ कि छैन? त्यस्तो अवस्थामा आफू सुरक्षित रहनको लागि खोप लगाइहाल्नुपर्छ कि अथवा अब घरमै पालेको बिरालोले पनि कहिले टोकिदियो भने, घरकै कुकुरले पनि झुक्किएर टोकिदियो भने त्यस्तो अवस्थामा खोप अनिवार्य छ कि छैन?
यसो छ, जनसमुदायमा के छ भनेपछि हामीले के गर्छौँ होइन, घरमै पालेको कुकुर हो नि त, किन लाउनु पर्यो भन्ने पनि छ। त्यसरी नसोचिदिनु होला है। कुनै पनि घरमै पनि पालेको छ भनेपछि कुकुरले टोकेछ भने बेटर सरकारले एभाइलेबल गरेको छ, त्यो हाम्रै लागि हो, हामी जनसमुदायलाई दिएको हो होइन, एउटा नागरिक बचाउ अभियानै हो त्यो। त्यसरी चाहिँ खोप चाहिँ अनिवार्य लिइदिनुहोस्।
भैँसीलाई बाख्रालाई दानाहरू खुवाउने भाँडाहरू हुन्छन्, पानी खुवाउने भाँडाहरू हुन्छन्। हामीले त्यत्तिकै चाहिँ कतिपय कुराहरूमा अब गाउँ हो, कृषक हुन्, सबै व्यवस्थित तरिकाले राख्न सकिँदैन, खुवाए एक ठाउँ बाहिर राखिन्छ। त्यस्तो ठाउँमा कुनै ठाउँमा पानी पनि भएको हुन्छ, त्यही भाँडामा आएर कुकुरले पनि खाइदिएको हुन्छ। अब कुकुरलाई चाहिँ मानौँ त्यो कुकुरलाई सङ्क्रमित छ कि छैन, अब हामीले त बुझेका त हुँदैनौँ। अब त्यस्तो बेलामा उसले रयल छोडेको रहेछ या चाहिँ उसलाई सङ्क्रमित रहेछ र त्यस्तो पानीहरू हामीले फेरि केही समयपछि भैँसीलाई बाख्रालाई या पशुहरूलाई हामीले खुवाउँदाखेरि त्यो पशुमा त्यो लक्षणहरू चाहिँ रेबिज हुने सम्भावना हुन्छ कि हुँदैन र त्यो पानीमा चाहिँ त्यो रेबिजका कीटाणुहरू या जीवाणुहरू कति समयसम्म जीवित रहन सक्छन्।
रेबिजको विषाणु र्यालबाट बाहिर निस्किसकेपछि यसको आयु एकदमै कम हुन्छ। अब यो वैज्ञानिकहरूका अनुसन्धानबाट यो फरक फरक डाटा देखाएको छ, तर हामीले के भन्न सक्छौँ भन्दा 10-15 मिनटभन्दा बढी चाहिँ त्यो विषाणु चाहिँ बाहिर वातावरणमा चाहिँ बाँच्न सक्दैन। त्यो पानीमा भएको होस् अथवा यो घाममा भएको बाहिर आयो भने त अझ त्योभन्दा कम छोटो समयमै त्यो भाइरसहरू इनएक्टिभ हुन्छ, मर्छ भनौँ, र त्यसले चाहिँ सङ्क्रमण गर्न सक्दैन। त्यसले गर्दाखेरि कुनै एउटा रेबिजको सङ्क्रमित कुकुरले नै आएर कुनै ठाउँमा पानीमा र्याल फालेको छ भने सधैँभरि फेरि र्यालमा भाइरस हुन्छ भन्ने पनि हुँदैन र र्याल त्यहाँ चुहाइएको छ र केही समयपछि अलि पछि चाहिँ यदि अर्को हामीले पालेको गाईबस्तुले त्यो पानी खायो भने त्यसरी चाहिँ रेबिज त्यति साह्रो सरिहाल्दैन। तर भर्खरै र्याल फालेको अवस्था छ र उसको फेरि मुखमा घाउ छ भने त्यसपछि बल्ल सर्ने सम्भावना हो। त्यतिकै र्याल फेरि र्याल चाहिँ पिउँदैमा त्यो पानी चाहिँ रेबिज सर्दैन।
अब हाम्रो गाउँघरमा पालेको कुकुरहरूले नटोके पनि चाट्ने, बच्चाहरूलाई अब ठुलो मान्छेलाई पनि चाट्ने हुन्छ। त्यस कारणले अब त्यस्तो अवस्थामा घाउ त भएन, तर त्यो चाट्यो, उसको र्याल त्यहाँ चुयो, अब त्यहाँ काटेको चाहिँ छैन, त्यो कीटाणुहरू भित्र प्रवेश गर्छ कि गर्दैन।
यो भनेको हाम्रो कभर है, छोपिएको स्किन भन्छ हामीले, छोपिएको छाला, त्यसमा चाहिँ उसले चाट्यो भने पनि ऱ्याबिज सङ्क्रमित हुँदैन। कस्तो कन्डिसनमा हुन्छ भनेपछि हाम्रो अलरेडी काहीँ घाउ छ, चोटपटक लागेको छ, त्यसमा चाहिँ अलिकति रगतको सङ्क्रमण देखियो या ओपन वुन्ड भन्छ हामीले, खुलेको घाउ या सन्चो नभएको घाउहरू या आँखा, उसको र्यालहरू हाम्रो आँखामा है, त्यसरी पऱ्यो भने मात्रै सङ्क्रमण हुन सक्यो, होइन भने चाहिँ यसरी क्लोज वुन्डमा छोपिएको छालामा चाहिँ कहिले पनि उसले माया गरेर स्पर्श गर्दा, उसले चाट्दा, उसको र्याल हाम्रो छालामा छुइँदा त्यसरी कहिले पनि ऱ्याबिज सर्दैन। यदि केही गरी ऱ्याबिज लागेको कुकुर छ या सङ्क्रमित कुकुरले पनि छोपिएको छालामा गर्दा अहिलेसम्म त्यस्तो भएको पुष्टि छैन र त्यसलाई हामीले कुनै पनि भ्याक्सिनेसन दिने त्यस्तो हाम्रो अहिलेसम्म हामीले गरेको पनि छैन। नेचर हुन्छ कुकुरको टोकाइको, कुकुरको कोतरेको है। कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि कोतर्यो, नङले पनि कोतर्छ होइन, नङले खेल्दा खेल्दै बिरालोले कुकुरले नङले कोतर्छ, त्यस्तोमा चाहिँ हामीले भ्याक्सिन लाउनुपर्छ, किनभने उसको आफ्नै शरीरमा उसको मुखको तरल पदार्थ सलेभा छोइएको हुनसक्छ केही समय अगाडि, नभए उसले त आफ्नो शरीरको भागहरू होइन जिब्रोले चाटिरहने, सफा गरिरहने क्रम जारी रहने भएर त्यसको स्क्र्याच छ भने हामीले भ्याक्सिन लाउँछौँ। नभए यो छोपिएको उसमा चाहिँ आइदर ऱ्याबिज लागेको कुकुर होस्, एनिमल होस् या नलागेको होस्, त्यसमा चाहिँ अहिलेसम्म त्यस्तो पुष्टि पनि भएको छैन र भ्याक्सिन निड पनि हुँदैन।
भर्खर ब्याएको गाईलाई बौला कुकुरले टोक्यो भने त्यस्तो अवस्थामा त्यो बाछा बाछीले लाई दुध चुसाउन मिल्छ कि मिल्दैन, दुध दिन मिल्छ कि मिल्दैन? ब्लडबाट अथवा घाउ रहेछ, थुनमा कतै घाउ छ, त्यस्तो अवस्था छ भने पनि त्यो ब्लडबाट पनि सर्छ कि सर्दैन? यदि अब मान्छेले दुहुँदाखेरि पनि यदि उमालेरै खाने अवस्था रहेमा पनि यदि अब थुनमा त्यस्तो घाउ छ केही त्यस्तो रहेछ भने त्यहाँबाट पनि यदि दुधमा रगत कुनै माध्यमबाट त्यसरी सर्छ कि सर्दैन?
यदि भर्खर ब्याएको गाई छ भने त्यो अवस्थामा चाहिँ हामीले र त्यसलाई रेबिज भएको चाहिँ लक्षण, रेबिजको लक्षण देखा परेको छ भने त्यो अवस्थामा हामीले बाछा बाछीहरूलाई दुध चुसाउनु हुँदैन, किनकि अब कुनै न कुनै माध्यमबाट, र्यालको माध्यमबाट त्यहाँ रेबिज सर्न सक्छ। तर यदि कुनै कुकुरले मात्र टोकेको रेबिज को त्यस्तो लक्षण देखा परेको छैन भने त्यो अवस्थामा चाहिँ दुध चाहिँ अब उसले खान सक्छ, बाछा बाछीलाई दुध दिन सकिन्छ। मानिसमा पनि दुधबाट चाहिँ रेबिज सरेको छैन, त्यस्तो हाम्रो वैज्ञानिक पुष्टि भएको छैन। र पशुहरूमा पनि दुधकै माध्यमबाट चाहिँ अर्को पशुमा चाहिँ अथवा मानिसमा चाहिँ रेबिज सर्दैन। र कहिलेकाहीँ चाहिँ अब त्यहाँ घाउ छ भने त्यस्तो अवस्थामा चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि रेबिज को लक्षण देखा परिसकेको छ अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ दुध चुसाउनु हुँदैन।
यो गाउँघरतिर तपाईँको कुकुर बिरालोले टोक्यो भने तपाईँको त्यसलाई 10 दिनसम्म बाँधेर राख्दा त्यो मऱ्यो भने लगाउने, नत्र नलगाउने भन्ने चलन छ डाक्टर साहब। यसको यो एउटा मेरो जिज्ञासा। र अर्को तपाईँको कुकुर बिरालो स्तनधारी जीवहरू चमेरोहरूले टोक्यो भने रेबिज लाग्छ भन्छन्। जस्तै यो हाँस कुखुराहरू र मुसाहरूले टोक्दा रेबिज हुन्छ कि हुँदैन?
यदि कुकुरले टोकेको हो भने कुकुरलाई 10 दिनसम्म हामीले कुरेर बस्नुपर्छ, त्यो मर्छ वा मर्दैन, मऱ्यो भने मात्र रेबिज विरुद्धको खोप पशुलाई अथवा मानिसलाई लाउनुपर्छ भन्ने यो धेरै पहिले यो अभ्यास गरिन्थ्यो। तर अहिले चाहिँ त्यो गरिँदैन, त्यो गर्नु पनि हुँदैन। किन भन्दाखेरि मैले तपाईँहरूलाई अघि पनि यहाँहरूलाई अनुरोध गरेँ, कुनै रेबिज भएको सङ्क्रमित भएको पशुले टोक्यो भने त्यो टोकेको ठाउँबाट त्यसको विषाणुहरू मस्तिष्कमा पुग्नुपर्छ र मस्तिष्कमा त्यो विषाणुहरूको सङ्ख्यामा वृद्धि भएर बल्ल त्यसले चाहिँ रेबिज रोग देखा पर्ने हो, लक्षण देखा पर्छ। त्यसले गर्दाखेरि त्योभन्दा पहिले नै, त्यो विषाणुहरू मस्तिष्कमा पुग्नुभन्दा पहिले नै हामीले चाहिँ खोप लगाएर खोपले पनि काम गरेको हुनुपर्छ। किनकि साधारणतया खोपलाई पनि काम गर्नलाई 8-10 दिन, कहिलेकाहीँ 2 हप्ता 3 हप्तासम्म समय लाग्ने भए हुनाले हामीले चाहिँ तुरुन्तै 10 दिन होइन कि अघि डाक्टर साहबले भन्नुभयो तुरुन्तै हामीले चाहिँ खोप लाउनुपर्छ। र खोप लगाइसकेपछि अब खोपले काम गर्छ र यदि त्यो रेबिज सङ्क्रमित पशुले टोकेको रहेछ भने पनि त्यसले चाहिँ काम गरेर रेबिज रोग लाग्दैन। यो रेबिज रोग चाहिँ विशेष गरेर स्तनधारी प्राणीहरूमा हुने गर्छ र अब हाँसहरू अनि त्यसपछि कुखुराहरू स्तनधारी प्राणी होइन, त्यसले गर्दाखेरि हाँस र कुखुरालाई रेबिज हुँदैन र हाँस र कुखुराले ठुङ्ने अथवा चाहिँ टोक्यो भने त्यो अवस्थामा हामीले रेबिज विरुद्धको खोप लाउनु पर्दैन। अन्य स्तनधारी प्राणीहरूमा रेबिजको विषाणुहरू हुन सक्ने भावनाले खोप लगाउनुपर्छ। र यो यसको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो रोग प्राणघातक भावनाले लक्षण देखा परिसकेपछि हामीसित कुनै विकल्प रहँदैन, मृत्यु रोज्नै पर्छ। त्यस कारणले पनि हामीले अलि जोखिम भएको अवस्थामा, अलि शङ्का भएको अवस्थामा चाहिँ हामीले त्यसको लागि प्राथमिक उपचारका कुराहरू अघि डाक्टर साहबले भन्नुभयो, खोप लगाउने कुराहरू गर्नुपर्छ।
यो रेबिज रोग कुकुरमा आफै उत्पादन हुने चिज हो कि या कहाँबाट आउँछ यसको स्रोत? र दोस्रो कुरा, हाम्रो बालबालिकालाई कुकुरले टोक्दाखेरिमा चाहे घरेलु होस् चाहे अन्य बाहिरको होस्, जस्तै हाम्रो यो सिमाना नजिक भएको कारणले कैयौँ कुकुरहरू बोर्डरबाट आउँछ अनि यहाँ धेरै हानि नोक्सानी गरेको छ। हाम्रो बालबच्चाहरू चञ्चले हुन्छ, खेलिरहेको हुन्छ, थाहा हुँदैन, हामी चाहिँ आफ्नो खेतमा अथवा पशुपालनमा हामी व्यस्त हुन्छौँ, त्यो अवस्थामा टोकेको हुन्छ, बच्चाहरूले हामीलाई जानकारी हुन चोट लागे मात्र हुन्छ। तर हाम्रो बच्चामा चाहिँ यो रेबिज रोग लक्षण लागेको छ या छैन भनेर कसरी त्यो लक्षण बच्चाहरूले मानवमा देखिन्छ?
रेबिजको विषाणुहरू सधैँभरि सबै कुकुरमा भइराख्ने चाहिँ होइन।
कुकुरलाई पनि अर्को रेबिज सङ्क्रमित कुकुरले टोक्दा अथवा अब विशेष गरेर अब यो जङ्गली जनावरहरू स्यालहरूमा पनि यो विषाणुहरू यसरी नै आइरहेको हुन्छ, एकबाट अर्कोमा टोकेर अथवा अन्य कारणले सरेर हुन्छ र त्यसरी नै सरेर कुकुरमा आउँछ र कुकुरमा सधैँभरि सबैमा चाहिँ रेबिजको विषाणुहरू हुने चाहिँ होइन। यो
दुईवटा टाइपको रेबिजको लगाइसकेपछि लक्षण देखाउने, एउटा क्लासिकल एउटा प्यारालाइटिक। हाम्रो समुदायमा 80% चाहिँ क्लासिकल देखिन्छ र क्लासिकल दुइटैमा चाहिँ पहिलो उसमा चाहिँ ज्वरो आउने, अलिकति थलो पर्ने हुन्छ र केही दिनपछि चाहिँ क्लासिकल टाइपमा कस्तो हुन्छ, कन्फ्युजन टाइपको अलि एग्रेसिभ बिहेभियर देखाउने र पानीदेखि डराउने है। सबैभन्दा चिनिन सकिने 80%मा के देखिन्छ भनेपछि हाइड्रोफोबिया भन्छौँ, भनेको फोबिया भनेको डर, हाइड्रो भनेको पानी है। त्यो पेसेन्टमा यदि लक्षण देखिन सुरु भइसकेछ भनेपछि उसले पानी खान नसक्ने, पानीको नाम गर्ने बित्तिकै पनि भन्ने बित्तिकै पनि उसलाई अलि असहज हुन्छ, असामान्य व्यवहार देखाउँछ। र अर्को फोटोफोबिया पनि भन्छ हामीले, लाइटदेखि ऊ अँध्यारो कोठामा बस्न खोज्छ, लाइटमा आउन खोज्दैन है। उस्तो सबै मस्तिष्कले गरेको फोटोफोबिया त मस्तिष्कले गरेको बिहेभियर भइहाल्यो। र पानीको कन्डिसनमा कस्तो हुन्छ भनेपछि यदि ऱ्याबिज सङ्क्रमण भइसक्यो, लगाइसक्यो भने उसको यो घाँटीकोमा चाहिँ यो मासुकोहरू स्पाजम हुन्छ कि कक्रक्क परेको हुन्छ, त्यसले गर्दा उसलाई अत्याधिक मात्रामा दुखाइ र पानी लिने क्रममा उसलाई त्यो दुखाइ त्यो असहन यति हुन्छ कि उसले सोच्ने समय पनि उसले होइन होइन पानी खाँदिनँ भनेर झगडा गर्ने गर्ने चिच्याउने रुने गर्ने त्यो व्यवहार देखाउँछ। त्यो चाहिँ मस्तिष्कले भन्दा पनि यहाँको चाहिँ थ्रोट भन्छ हामीले घाँटीको, त्यो चाहिँ स्पाजम हुने, कक्रक्क पर्छ। कक्रक्क पर्दा के हुने भयो, अत्याधिक दुखाइ, दुखाइ भएको भएर त्यो निल्न नसक्ने, पानी निल्न नसक्ने, त्यो दुखाइ सहन नसक्ने उसले बिरामीले, त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले हाइड्रोफोबिया भन्छ, पानीदेखि अत्याधिक मात्रा डराउने। त्यो एउटा कमन लक्षण पनि हो। 80% रेबिज लगाइसकेपछि त्यो देखिन्छ नि।
रेबिज सङ्क्रमण मानवमा भयो, मानिसलाई चाहिँ कुनै जानकारी भएन, खोप लगाउनुपर्छ भन्ने जानकारी भएन भने त्यस्तो अवस्थामा पहिला टोकेको रहेछ भने त्यो मान्छे कति समयभित्र मान्छेको मृत्यु हुन्छ? यदि 10 दिन नाग्यो भने त्यो कुकुर रेबिज नलागेको रहेछ भन्ने बुझ्ने कि हामीले? मानव कुनै कुकुर 1-2 महिना बाँच्यो, कुनै टोकेको रहेछ तर त्यो कुकुर 1-2 महिनासम्म पनि बाँचेको रहेछ, बाहिर त्यस्तो कुकुर छ भने त्यो कुकुरबाट त्यो अगाडि कसैलाई टोकेको रहेछ भने त्यो रेबिज सङ्क्रमित कुकुर रहेनछ भन्ने बुझ्ने कि हामीले?
यस्तो हुन्छ ऱ्याबिजको चाहिँ लक्षण देखिने समय दिनमा भन्दाखेरि 20-21 देखि नर्मल्ली है, अलिकति बढी देखिएको चाहिँ 3 महिनासम्म देखेको छ र कसैलाई ढिलो पनि देखिन्छ, नियरली 1 इयर, एक वर्ष, एक वर्षपछि पनि त्यस्तो लक्षणहरू देखिन्छ। र लक्षण देखा परेको केही दिनमै 5-7 दिनमै उसले देखाउनु पर्ने लक्षणहरू अत्याधिक भएर हाइड्रोफोबिया भयो, डिहाइड्रेसन भयो, त्यसपछि नै अब मस्तिष्कले अरू लक्षणहरू देखाउन थाल्छ है, अलि एग्रेसिभ हुने, अब सँगैको साथीहरूलाई आक्रमण गर्ने, घरको फ्यामिली मेम्बरलाई आक्रमण गर्ने र 5-7 दिनमा नै मृत्यु भएको चाहिँ देखिएको छ। त्यसरी लक्षण देखाएको 5-7 दिनमा मानिसको हकमा चाहिँ
2-3 वर्षको अवधिमा हामीले 300-400वटा पशुहरूमा यो रेबिजको बारेमा हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ। यो हेर्दाखेरि चाहिँ साधारणतया टाउको वरिपरि टोकेको छ भने लगभग लगभग 10-12 दिनमा पनि टोकेको 10-12 दिनमा रेबिजको लक्षण देखा परिसकेको अवस्था पनि छ भने यदि खुट्टातिर टोकेको छ भने 1 महिना 1.5 महिना, किसानले भन्नुहुन्छ मेरो 2 महिना पहिले चाहिँ कुकुरले टोकेको थियो, घाउ भएको थियो भन्नुहुन्छ, त्यस्तो छ। र टाउको वरिपरि फेरि विशेष गरेर अब पशुहरूमा कुकुरले अथवा स्यालले टाउको नजिक झम्टिने अथवा पशुले पनि आफ्नो प्रतिरक्षाको लागि टाउकोले हान्ने भावनाले प्रायः जसो कुकुरले अथवा स्यालले चाहिँ टाउकोमा टोकेको हुन्छ। त्यो अवस्थामा चाहिँ अलिक चाँडो लक्षण देखिन्छ, किनकि टाउको मुखको जुनसुकै भागमा टोक्दा पनि त्यहाँ ब्रेन नजिक हुने भावनाले त्यसको चाँडै लक्षण देखिन्छ। र यो लक्षण देखा परिसकेपछि साधारणतया अपवाद बाहेक 10-12 दिनमा त्यो पशुको मृत्यु हुन्छ। र कहिलेकाहीँ अब त्यसको शारीरिक बनावट, उसको व्यक्तिगत शारीरिक बनावटले पनि यसमा 1-2 दिन तलमाथि होला, होइन भने सबै पशुहरू त्यसरी लक्षण देखा परेको 10 देखि 12 दिनभित्र रेबिजको कारण मरिहाल्छन्।
जसरी हामीलाई एउटा कुकुरले भर्खर खुट्टामा काट्यो अनि अर्को कुकुरले अझ अर्को खुट्टामा काट्यो भने 6वटा सुई लाउनु पर्छ।
24 घन्टाभित्र एउटा कुकुरले टोक्यो, अर्कोले टोक्दा पनि त्यही सेम सिड्युलको भ्याक्सिनले नै काम गर्छ, त्यही नै उपयोगी हुन्छ। त्यो 6वटा डोज लाउनु पर्ने, 12वटा, 3टाले टोक्यो 12 लाउनु पर्ने, त्यो कुकुर पछि चाहिँ त्यो भ्याक्सिनको डोज बढाउनु पर्दैन, त्यो 24 घन्टाभित्र टोकेको छ भने त्यसले नै काम गर्छ।
जस्तै हामीले घरमा पालिरहेको कुकुरलाई रेबिज खोप हामी प्रत्येक वर्ष लगाउने गर्छौँ, बुस्टर डोज सबै लगाइरहन्छौँ प्रत्येक साल। अनि हामीले रेबिज लगाइरहेको कुकुरलाई अन्य बौला कुकुरले आएर टोक्दाखेरि के त्यो रेबिज रोग खोप लगाएको कुकुरलाई सर्छ या कति पर्सेन्ट जति सर्न सक्छ?
खोप चाहिँ लगाउनुपर्छ, किनकि तपाईँले खोप त लाउनु भएको छ आफ्नो कुकुरलाई, त्यो खोपले काम गरेको छ अथवा छैन भन्ने कुरा तपाईँले हेर्नु भएको छैन, टेस्ट गर्नु भएको छैन, परीक्षण गर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि फेरि हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि रेबिज चाहिँ प्राणघातक रोग हो। यो रोगमा हामीले कति पनि जोखिम लिने कुरो हुँदैन, किनकि हाम्रो सानो हेलचेक्र्याइँले मानिसको मृत्यु हुनसक्छ। यति संवेदनशील, यति गम्भीर विषय भए हुनाले, यति प्राणघातक रोग भए हुनाले हामीले हाम्रो पालेको कुकुरलाई यदि रेबिजको विरुद्धको खोप लगाएको छौँ भने पनि यदि अर्को कुनै कुकुरले टोक्यो भने रेबिज विरुद्धको खोप लाउनै पर्छ समय तालिका अनुसार, किनकि त्यो तपाईँले जुन खोप लगाउनु भएको थियो त्यो खोपले काम गरेको छ वा छैन भन्ने हामीसित कुनै हामीले परीक्षण टेस्ट गरेका छैनौँ। त्यस कारणले पनि त्यो लाउनु पर्ने हुन्छ। यसमा कुनै पनि किसिमको जोखिम लिने कुरो हुँदैन।
रेबिज लक्षण देखाइसकेको व्यक्तिलाई हामीले अब उसलाई त स्याहार सुसार गर्नु पर्यो। यदि स्याहार सुसार गर्दाखेरि हामीलाई रेबिज लाग्दछ कि लाग्दैन? अनि भ्याक्सिन हामीले कि त अगाडि नै लाउनुपर्छ कि त रेबिज त्यो व्यक्तिलाई लागिसकेको थाहा भइसकेपछि लगाउनुपर्छ कि?
कहिलेकाहीँ कस्तो नेचर देखाउँछ भनेपछि मान्छेले पनि आफ्नै केयर गर्ने मान्छे या फ्यामिली मेम्बर साथीहरूलाई नै आक्रामक या स्वास्थ्यकर्मीलाई आक्रामक हिसाबले टोकिदिने है। रेबिज लगाइसकेपछि एउटा बौला पशुले जुन नेचर देखाउँछ एज it is similarly त्यो देखाउँछ है, मान्छेहरूमा पनि त्यो सङ्क्रमण देखा परेको हुन्छ। त्यही भएर टोकिहाल्यो भने चाहिँ तपाईँहरूले लाउने, नभए स्याहार सुसारमा त्यसरी स्वास्थ्यकर्मीलाई या स्याहार गर्ने मान्छेलाई त्यो स्याहार सुसारकै भरमा चाहिँ ऱ्याबिज लागिहाल्छ भन्ने चाहिँ हुँदैन।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।